सर्वप्रथम म सभामुखको अनुमतिले आफ्ना कुरा राख्न चाहन्छु। सुनसरीको गाउँपालिका देवानगञ्जको कप्तानगञ्जमा घटेको घटनाप्रति दुखी छु। घटनामा शहादत प्राप्त हुने ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र मेहता एवं सिराहा गोलबजारमा मृतक गणेश यादवप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। घटनामा घाइतेहरूप्रति को शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। मृतक परिवारलाई संवेदना व्यक्त गर्छु। यस घटनाले सम्पूर्ण मधेस प्रदेशलाई आन्दोलित बनाएको छ। यस्तो घडीमा सम्पूर्ण हिन्दू धर्मावलम्बी एवं मुस्लिम समाजलाई धैर्य धारण गरी शान्ति, एकता, भाइचारा कायम गरी अगाडि बढ्न अनुरोध पनि गर्न चाहन्छु। गृहमन्त्रीजीले आफै सुनसरी सिराहा पुगी मृतक परिवारलाई भेट्नु भएको छ, त्यसलाई म कदर पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सुनसरी र सिराहाको घटना हेर्दा गोली चलाउने अवस्था थिएन। सुनसरीमा सोमबारका दिन जल चढाउन गइरहेको बेला हिन्दू धर्मावलम्बी एवं मुस्लिम समाजबीच झडप हुन्छ, गोली चल्छ, दर्जनौँ घाइते हुन्छ, 3 जनाको मृत्यु हुन्छ। गोल बजारमा विद्यार्थीको घाँटीमा गोली लाग्छ, मृत्यु हुन्छ। गोली कसले चलायो पत्ता छैन। सरकारले चलाएको छैन भन्ने गोली कसले चलायो निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारवाही गर्नुपर्दछ। सम्माननीय सभामुख महोदय, प्रहरीको गोलीबाट मृत्यु भएको हो भन्ने प्रहरीको अहिलेसम्म यकिन किन भएन? प्रहरीहरूलाई गोली गन्ती गरेर नम्बर समेत उल्लेख गरिदिएको हुन्छ। कसको गोली घट्यो तुरन्त पत्ता लाग्छ। तर सरकारले यो विषयमा किन मौन छ? यसले किन ढाकछोप गर्दैछ? यस घटनामा निर्दोष व्यापारीहरूको गोर बजारमा अरबौंको सम्पत्ति जलाइएको छ। उचित छानबिन गरी सरकारसँग माग पनि गर्न चाहन्छु। यस घटनामा 19 जना व्यापारीको अरबौंको सम्पत्ति जलेको छ। त्यसमा 5 जनाको 25 अरबभन्दा माथिको छ र 14 जनालाई 20 लाखभन्दा तलको सम्पत्ति नष्ट भएको छ। सम्माननीय सभामुख महोदय, मधेसमा कुनै पूजापाठ वा मूर्ति विसर्जन गर्न जाँदा वा मुस्लिमको महरममा मधेसका कुनै न कुनै जिल्लामा यस्ता घटनाहरू घटेकै हुन्छ। यसको लागि सरकारलाई थायी समाधान खोज्न म माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तराई मधेसमा धान रोपाई सम्पन्न भएको छ। किसानहरू बिना मलको रोपाई गर्न बाध्य भएका छन्। यसरी बिना मलको खेती गर्दा कति उत्पादन हुन सक्छ, देशको अर्थतन्त्र कति ह्रास आउन सक्छ? सम्माननीय सभामुख महोदय,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
कृषि थोरै छ। सभामुख महोदय, हाम्रा कृषि मन्त्रीजी भन्नुहुन्छ मल पर्याप्त छ, तर मल कहाँ छ? म जिल्लामा जाँदा पालिकाहरूको वाडामा डिएपी 50 बोरा, युरिया 50 बोरा मात्र उपलब्ध गराइन्छ र त्यसबाट किसानको हातमा 10 केजी मल मात्र उपलब्ध हुन्छ। तर कृषि सामग्री कम्पनी लिमिटेड एवं साल्ट ट्रेडिङ कर्पोरेसनको मल बजारमा डिएपी 3400, युरिया 1400 पर्याप्त उपलब्ध छ। गृह प्रशासन, जिल्लाका सिडिओ र एसपी यो विषयमा किन मौन छन्? म सरकारलाई यो विषयमा पनि सचेत गराउन चाहन्छु। मल आपूर्तिको लागि भारतसँग किन सम्झौता भएन? पहिला हामी बोर्डरबाट मल ल्याएर आपूर्ति गर्थ्यौँ, तर यसपल्ट यो किन भएन? अर्को, डिजेलको मूल्य सामान्य वृद्धि हुँदा पहिला ट्र्याक्टर प्रति घन्टा 2000मा खेत जोताई गर्थ्यो, यसपालि ट्र्याक्टर 3000 प्रति घन्टाको दरले खेत जोताई भइराखेको छ। यसबाट किसान कति पीडित छन् त्यो सरकारलाई पनि यस विषयमा म जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यो सरकार लगभग 2/3 सरकार हो। यसको नेतृत्व हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन शाहजी गरिराख्नु भएको छ। हाल प्रधानमन्त्री यस्तो गरिमामय पदमा आसीन हुनुहुन्छ, तर प्रधानमन्त्रीको गरिमा कायम गर्नुभएको छैन, मलाई लाग्दैन। किनभने संसदीय अभ्यासमा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ।
संसदको अभिभावकत्व ग्रहण गर्नुपर्छ, तर प्रधानमन्त्री संसदप्रति उत्तरदायी देख्नुहुन्न। यो 4 महिनाको अन्तरालमा जम्मा जम्मी 3 पटक आउनुभएको छ। प्रधानमन्त्रीले संसदमा राख्ने कुरा हाम्रा माननीय कानुन मन्त्री सविता गौतमजी राख्नुहुन्छ किन? सम्मानीय सभामुख महोदय, प्रधानमन्त्री संसदमा अहिलेसम्म राष्ट्रिय पोसाकमा देख्नु भएको छैन। सधैँ कालो कोट, कालो पेन्ट, कालो ज्याकेट, कालो चस्मामा आउनु भएको छ। यस संसदको गरिमालाई घटाउनु भएको छ। जुन देशको लागि अभिभावकत्व लिने मर्यादा उल्लङ्घन गर्छन् त्यहाँका सांसदले के गर्छन्? संसदको गरिमा कायम गर्न म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिजीको संसदमा बजेट प्रस्तुत गरिरहँदा सुरु हुन साथ सम्माननीय प्रधानमन्त्रीजी बाहिरिनु भयो। देशको बजेटभन्दा कुन यस्तो जरुरी काम थियो? यसले प्रश्न पार्छ उहाँलाई यो देशको बजेटको अपनत्व लिनुभएको छैन। सम्माननीय सभामुख महोदय, वर्तमान सरकार आम नेपालीले लगभग 2/3 मत प्रदान गरेर आम जनताले भरोसा गरेको छ, तर त्यो भरोसा माथि कुठाराघात भएको छ। अहिले महँगी आकाशिएको छ, कृत्रिम अभाव छ भन्ने नियमन किन हुँदैन? कालाबजारियाहरूलाई कारवाही किन हुँदैन? किसानलाई मलको अभाव छ, सुकुम्बासी घरबाट विस्थापित छन्, हस्पिटलमा उपचारको अभाव छ, खाना पकाउने ग्यासको अभाव छ, पासपोर्टको लागि युवाहरू बिहान 9 बजेदेखि 5 बजेसम्म लाइनमा बस्छन् तर पासपोर्ट उपलब्ध हुँदैन।
मान्य सदस्य भनाइ सकौँ।
बिजुलीमा 3% को कर लाग्दा किसान कृषि कार्यबाट वञ्चित भएका छन्। सरकारलाई म जानकारी गराउन चाहन्छु, मध्य प्रदेश कृषिमा आधारित प्रदेश हो। यो प्रदेशले सबै प्रदेशलाई पाल्न सक्ने क्षमता राख्दछ, तर त्यसको लागि सरकारले उन्नत बीज, समयमा मल, सिँचाइको व्यवस्थापन गर्नुपर्दछ। हामीले मधेसका अधिकांश गाउँपालिका नगरपालिकामा सिँचाइ मिटर फ्री गरेका छौँ, तर यो सरकारले अहिलेसम्म किन अगाडि बढिराखेको छैन? सरकारले भारतको हरियाणा र पन्जाबबाट सिक्नु पर्दछ।
मान्य सदस्य आफ्नो भनाइ सकौँ।
1-2 मिनट मात्रै। सभामुख महोदय, मलाई याद छ रासोपाका स्वर्गीय श्रद्धेय सभापतिज्यू भारतको औपचारिक निमन्त्रणामा जानुभन्दा ठिक एक दिन अगाडि सम्माननीय प्रधानमन्त्री बालेन शाहजीले नेपालले पनि धेरै ठाउँमा भारतको सीमा मिचेको छ रोस्टममा उभिएर दिनुभएको अभिव्यक्ति त्यस्तै आएको होइन, त्यो निश्चित रूपमा भारतलाई खुसी पार्नको लागि आएको हो। यो अभिव्यक्ति अविलम्ब फिर्ता लिनु पर्दछ र हाम्रो संसदको यो अभिलेखबाट हटाउनु पर्दछ। सम्माननीय सभामुख महोदय, इतिहास गवाही छ, कुनै देशको राष्ट्र प्रमुखले हालसम्म मेरो देशले पनि अरूको जग्गा मिचेको छ मैले सुनेको छैन। यस्तो गैर जिम्मेवार अभिव्यक्ति अविलम्ब फिर्ता लिनु पर्दछ। सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, किनकि यो विषय राष्ट्र राष्ट्रियतासँग जोडेको विषय हो। राष्ट्र रहे मात्रै हामी रहन्छौँ। सम्माननीय सभामुख महोदय, रासोपाका सम्पूर्ण माननीय मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू सत्ता पक्ष हो, सत्ता सञ्चालन गर्न तपाईँहरूको जिम्मेवारी हो। हामी प्रतिपक्ष छौँ, हामी सरकारलाई खबरदारी गर्छौँ। व्यङ्ग्यात्मक रूपमा तपाईँहरूले धैर्यता गर्नुहोस्, संसदमा आफ्ना अभिव्यक्ति राखिरहँदा व्यङ्ग्यात्मक प्रयोग नगर्नुहोस्। तपाईँहरूले नै यो 5 वर्ष सरकार चलाउने हो। विगतका कलुसन गभर्मेन्टका पीडा हामी भोगेका छौँ, त्यसैले जनताले तपाईँलाई बहुमत प्रदान गरेको छ। संसदको बैठकमा ठिक वा बेठिक छुट्याउने प्रयास गर्नुहोस्, सबैमा ढ्याप ढ्याप नगर्नुहोस्। यो क्रियाकलापले आगामी दिनमा तपाईँहरूलाई पनि भलो हुँदैन। अन्तमा म सम्माननीय सभामुखज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ संसदको अभिभावक हो, तपाईँ जस्तो शालीन, अनुभवी, योग्य व्यक्तित्व हामीले पाएका छौँ, हामीलाई गर्व छ। तपाईँले पनि सम्माननीय प्रधानमन्त्रीजीसँग वार्ता गरी आफ्ना अभिव्यक्ति फिर्ता लिन प्रयास गरिदिनुहोस्। सम्माननीय प्रधानमन्त्रीजी जिद्दी स्वभावका हुनुहुन्छ, मलाई लाग्दैन उहाँ रोस्टममा आएर आफ्ना अभिव्यक्ति फिर्ता लिनुहुन्छ। तत्पश्चात कम्तीमा म विनम्र अनुरोध गर्छु सभामुखज्यूलाई, कम्तीमा संसदको अभिलेखबाट यो उहाँको भनाइलाई हटाइदिनका लागि अनुरोध गर्दै म आफ्नो मञ्च समाप्त गर्छु। धन्यवाद, अभिवादन।